नमस्कार, एबीसी न्युज टेलिभिजनको स्पेसल एपिसोडमा स्वागत छ। म शारदा थापा। अस्ट्रेलियामा भिजिट गरिरहँदाखेरि हामीले धेरै त्यस्ता नेपालीहरूलाई भेट्यौँ जो प्रेरणाको स्रोत पनि बन्न सक्नुहुन्छ र उहाँहरूसँगको लाइफ एक्सपिरियन्स यहाँहरूसँग प्रस्तुत गर्दाखेरि केही प्रेरणा पनि मिल्छ भनेर हामीले स्पेसल एपिसोड तयार पारेका हौँ र यो एपिसोड अस्ट्रेलियाको सिडनीमा रेकर्ड गरिएको हो र मैले अस्ट्रेलियामा भिजिट गरिरहँदाखेरि त्यहाँ भेटिएका नेपालीहरूसँगको कुराकानी सुनिरहँदा र यहाँहरू माझ पनि प्रस्तुत गर्दाखेरि राम्रै हुन्छ भनेर यो एपिसोड हामीले तयार पारेको हो। र आजको यो स्पेसल एपिसोडमा मसँग हुनुहुन्छ दम्पति, दुईजना हुनुहुन्छ, रमाइलो पनि हुन्छ कुराहरू सुन्दाखेरि। र उहाँहरूको कुरा गर्ने हो भनेदेखि New South Wales University professor Doctor Krishna Shrestha र उहाँकी धर्मपत्नी अञ्जना सिंह श्रेष्ठ, दुवैजना एकदमै हार्ड वर्क गरिरहनु भएको छ र दुवैजनाले आफ्नो एउटा छुट्टै आइडेन्टिटी बनाइरहनु भएको छ। अब आउनुहोस्, उहाँहरूसँगको कुराकानी र एक्सपिरियन्स सेयर गरौँ। सबैभन्दा पहिला म डाक्टर कृष्ण श्रेष्ठप्रति क्वेसन गर्न चाहन्छु। यहाँले यति लामो समय टिचिङ प्रोफेसन अप्नाइरहनु भएको छ अस्ट्रेलियामा बसेर र अहिले पछिल्लो समयको कुरा गर्ने हो भनेदेखि धेरै नेपालीहरू अस्ट्रेलियामा अध्ययन गर्नको लागि आउने गर्नुहुन्छ। अस्ट्रेलियाको टिचिङ स्टाइल कस्तो छ अनि अस्ट्रेलियामा आएर पढ्नको लागि कतिको सहज छ नेपालबाट?
अब कम्युनिकेसन, राइटिङ स्किल्सहरूमा चाहिँ इन्टरनेसनल स्टुडेन्टहरू यहाँको स्टुडेन्टहरूको तुलनामा निकै नै पछाडि छन्। सायद त्यो स्कुलिङले पनि फरक पारेको छ र नेपाली स्टुडेन्टहरू पनि त्यसमा पछाडि छन्। अब यसको लागि चाहिँ हामीले युनिभर्सिटीमा हाम्रो साथीहरूसँग कुरा गर्दाखेरि, एसाइनमेन्टहरू मार्किङ गर्दाखेरि, एक्जाम पेपर्सहरू मार्किङ गर्दाखेरि हामीलाई के लाग्छ भने त्यो underlying elements of struggle is in about how they think. मैले अघि नै पनि एकपटक कुरा गरेको थिएँ, हामीमा एक किसिमको रोट लर्निङ भन्छौँ हामी एकाडेमिक फिल्डमा। हामी केही कुरा पढ्छौँ, त्यसलाई सम्झन्छौँ, अनि त्यस पछाडि एक्जाममा जान्छौँ, त्यसलाई पोख्छौँ, अनि त्यस पछाडि हाइएस्ट मार्क ल्याएपछि सेलिब्रेट गर्छौँ। I think the whole paradigm of learning is different. अब यहाँ कुनै कुरा किताबमा पढ्यो, जर्नल आर्टिकलमा पढ्यो, टिचरले पढायो भने पनि त्यसले पढाएको कुरालाई is that right questioning environment छ। र नेपाली स्टुडेन्ट लगायत इन्टरनेसनल स्टुडेन्टको एउटा biggest struggle is how to become a critical thinker. कसरी आफूलाई पढाएको, आफूले पढेको बुक्स, जर्नल्सहरूलाई चाहिँ कसरी त्यसलाई क्वेसनिङ गर्ने, त्यसबाट कसरी मिनिङफुल लर्निङ गर्ने, त्यसलाई हामी एकाडेमीमा डिप एप्रोच टु लर्निङ भन्छौँ। अब हाम्रा नेपाली स्टुडेन्टहरू प्रायः धेरै जसो सर्फेस अप्रोच टु लर्निङ, एकाडेमीमा कुनै कुरा पढ्यो, जान्यो, बुझ्यो, बुझे जस्तो गर्यो, त्यस पछाडि इक्जामहरू दियो, एसाइनमेन्ट लेख्यो, that's finished. तर यहाँको डिप लर्निङ चाहिँ केमा छ भने त्यसबाट आफूले पढेर आफ्नो प्र्याक्टिकल व्यवहारमा कस्तो किसिमको लागु हुन्छ र नेपाली स्टुडेन्टहरूमा यो स्ट्रगल चाहिँ भयङ्कर ठुलो छ। आफ्नो मिनिङफुल लर्निङ नभएको कारणले गर्दा आफूले पढेका कुराहरू प्र्याक्टिसमा उतार्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ क्वेसनेबल छ। र अर्को पाटो एउटा के छ भने मेरो विचारमा चाहिँ नेपाली स्टुडेन्ट र प्रोफेसनल्सहरू पनि, a lot of Nepali student हामीहरू सबै हामी एकदमै इन्ट्रोभर्ट छौँ। भनाइ मतलब हामी नेपाली नेपाली बस्न, रुझ्न, हिँड्न, घुम्न रमाउँछौँ। तर प्रोफेसनल फिल्डमा त नेपाली मात्रै छैनौँ, हामी त अस्ट्रेलियामा छौँ, we are not in Nepal. र नेपाली स्टुडेन्टहरूले अरू कल्चर, अरू पाटाका मान्छेहरूसँग, प्रोफेसनल नेटवर्कसँग त्यति साह्रो घुलमिल भएको पाइएन, स्पेसली रिसर्च स्टुडेन्टहरू। What does that mean? त्यो भनेको मतलब चाहिँ के भन्दा तपाईँ हामी स्टुडेन्ट भएर आएर अरू खाले प्रोफेसनल्सहरूसँग लिङ्क भएर उनीहरूसँग हेलमेल नगर्ने हो भने त्यो प्रोफेसनल लाइफ के छ भन्ने कुरा बुझ्न गाह्रो हुन्छ। सो यहाँको प्रायः स्टुडेन्टहरू चाहिँ त्यो प्रोफेसनल लाइफमा भिजिरहेको हुन्छ, स्टुडेन्ट लाइफ, स्टुडेन्ट टेन्योरमा। र हाम्रो नेपाली र इन्टरनेसनल स्टुडेन्टहरूको चाहिँ भेरी इन्ट्रोभर्ट, आफू आफू ग्रुपमा रमाइलो गर्ने, आफू आफू पढ्ने। I think it has to change. अब त्यसले चाहिँ त्यसको इम्प्लिकेसन चाहिँ English language, professional language, discourses हुन्छ, प्रोफेसनको आफ्नो एउटा कल्चर हुन्छ। यी कुरा समग्र कुराहरू जुन स्टुडेन्ट लर्निङमा बुक्सबाट बाहिर गएर लर्न गर्नुपर्ने कुराहरूमा चाहिँ नेपाली स्टुडेन्टहरू अझै पनि स्ट्रगल छन्। I think it has to change for better.
अब अञ्जनाजीतर्फ जाँदैछु म, होइन? जस्तो अञ्जनाजीले आफ्नो प्रोफेसन चेन्ज गरेर अब अहिले एउटा प्रोफेसनमा हुनुहुन्छ, पहिला अर्को प्रोफेसनमा हुनुहुन्थ्यो, होइन? अस्ट्रेलियामा आएर प्रोफेसन चेन्ज गरेर काम गर्नको लागि चाहिँ कतिको सहज रहेको छ यहाँलाई?
त्यो प्रोफेसनमा चेन्ज भनेको चिज चाहिँ एउटा बाध्यताले हुन्छ, एउटा चाहिँ आफ्नो इन्ट्रेस्टले हुने कुरा हो। मेरो प्रोफेसन चेन्ज चाहिँ मेरो इन्ट्रेस्टले भएको हो। मैले अघि नै पनि भने, जुन किसिमको मैले नेपाली क्लाइन्टहरूसँग भेट्ने मौका पाएँ, उनीहरूको स्टोरीहरू सुनेँ, उनीहरूको दर्द, राम्रो स्टोरीहरू पनि छन्, तर प्राय लाइक 70-80%ले रङ एडभाइसहरू पाएको पनि मैले पाएँ। त्यस्तो गर्दा गर्दै बिल्ड भएर मैले प्रोफेसन चेन्ज गरेको हो। प्रोफेसन चेन्ज गरेको क्रममा अब जर्नी, अब मेरो हस्बेन्डले भन्नुभएको जस्तै was a quite good journey. Time टाइममा च्यालेन्जिङ पनि भयो, अप्स एन्ड डाउन्स पनि छन्, तर हामीले त्यसलाई इन्जोय गर्दै हामीले हाम्रो कन्फिडेन्सहरू हामीले चाहिँ कहिले पनि let down गरेनौँ। समस्या आइ नै रह्यो, समस्यालाई समाधान गर्दै गएँ। गर्दा गर्दै हामी अहिले हामी अझै पनि सिक्दैछौँ, अझै पनि कति कुरा सिक्नुपर्ने छ जस्तो लाग्छ मलाई। अब प्रोफेसनको कुरामा आएर चाहिँ मैले अब मास्टर्स चाहिँ इन्भाइरोमेन्टल साइन्स गरेँ 2002। मैले अलमोस्ट इयर बिर्सी पनि सकेँ। त्यहाँ पढ्दा पढ्दा मैले ब्याङ्कमा सुरु गरेँ। अनि ब्याङ्कमा सुरु गर्दा मैले जुन किसिमको त्यहाँ यहाँको एउटा मैले नेपालमा काम गर्ने अब मौका पनि पाएको थिएन। म यहाँ आउँदा 20 वर्षको थिएँ, भर्खरै बिहा गरेर आएको थिएँ, डिपेन्डेन्टमा आएको थिएँ। पछि मैले यहाँ आएर म पढ्ने मौका पनि पाएँ। यहाँ ब्याङ्कमा काम गर्दा मैले धेरै कुरा पनि सिकेँ, धेरैसँग भेट गर्ने मौका पनि पाएँ। अनि गर्दा गर्दा यो इन्ट्रेस्ट बिल्ड भएर चेन्ज भएको।
अब म सर र अञ्जनाजीतर्फै जाँदैछु होइन। आजभन्दा 20 वर्ष अगाडि डिपेन्डेन्टमा आउनु भएको रहेछ। अहिले नेपालबाट डिपेन्डेन्टमा आउँदाखेरि त कति धेरै कुराहरू हुन्छ, अलिकति गाह्रो सिचुएसन नै हुन्छ होइन। तपाईँहरूको समयमा कस्तो थियो?
ओहो, त्यो त रियल नभए त हामी अहिले सँगै पनि हुँदैन थियो होला होइन। त्यो बेलामा त त्यो कन्सेप्ट पनि थिएन होला। I have heard this kind of news होइन, स्पेसली अराउन्ड 2007-8तिर मैले हियर गरेको हो। तर मैले चाहिँ fortunate unfortunate I haven't met anyone होइन। त्यो I don't know whether that is right or wrong, it's everyone situation, everyone इन्डिभिजुअलको ऊ गर्ने ऊ हो होइन। तर मेरो लागि चाहिँ एउटा एथिकल जस्तो लाग्दैन मलाई त्यसरी गरेको आउने चाहिँ। त्यो मैले मेरो लाइफमा नै मैले गरेर आउने कुरा त सवालै आउँदैन। हामी चाहिँ नेपालमा नै भन्नुपर्दा हाम्रो छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ हामी भर्खरै बिहा भएको थियो नेपालमा। बिहा गरेर उहाँ 18 डेज पछि नै आउनुभएको हो यहाँ उहाँको मास्टर्स गर्नको लागि। अनि उहाँ मास्टर्स गर्नुभयो, पछि म आएँ, म पनि त्यहाँ बिएससी पढ्दै थिएँ। म आएँ, फेरि बिएससी सेकेन्ड इयर दिएर आएँ। अनि एजुकेसनमा चाहिँ हाम्रो पहिल्यैदेखि अलिकति फोकस भएको र एजुकेसनमा चाहिँ हाम्रो त्यो एक किसिमको प्यासन भएको भएर चाहिँ हामीले सल्लाह गऱ्यौँ। उहाँले पनि जाऊ अब तिमी सेकेन्ड इयर दिइसक्यो, थर्ड इयर एउटा दिएर दिन जाऊ भनेर भन्नुभयो नेपालमा। थर्ड इयर मैले कम्प्लिट दिन गएँ यहाँबाट, त्यसको लागि मात्रै। अनि थर्ड इयर दिएर मैले बिएससी कम्प्लिट गरेर then I had an opportunity to study here as well. अनि यही प्रोसेसमा गर्दा गर्दा हामी लकिली फर्चुनेटली अगेन हामीलाई पिआर पाउनको लागि त्यस्तो जुन कहानी सुनिन्छ त्यो सङ्घर्ष पनि हामीले गर्नु परेन। Maybe because of the dedication and knowing that what we wanted and research चाहिँ हामीले पहिलादेखि नै गर्थ्यौँ। उहाँ पनि धेरै नै रिसर्च गर्नुहुन्थ्यो।
अञ्जनाजी, अस्ट्रेलिया त आउनुभयो होइन, तर विदेश आइसकेपछि अब कति धेरै कुराहरू सुनिन्छ, श्रीमान श्रीमती बिचको भेट हुँदैन रे, के के हुन्छ रे, समय दिन भ्याउँदैन भन्ने कुराहरू होइन। यहाँलाई कृष्णजीले कतिको समय दिनुहुन्थ्यो?
त्यसको बारेमा अहिले चाहिँ is much better अहिले चाहिँ, तर धेरै कम्प्रोमाइज गर्नु पऱ्यो त्यसको हिसाबले भन्ने हो, किनभने उहाँको कामै त्यस्तो पऱ्यो, अब ट्राभल धेरै गर्नुपर्ने। एउटा कुनै इयर त तपाईँले कति ट्राभल गर्नुभयो, eight times internationally travel गर्नुभयो।
International travel.
अनि त्यति बेला अब मेरो एकजना छोरा पनि छ, अहिले एचएससी दिँदैछ, 12 क्लासमा छ। त्यति बेला चाहिँ साह्रै गाह्रो भएको थियो, तर पनि एक किसिमको this is our career progression हो। अब आफ्नो लक्ष्य छ, आफ्नो प्यासन छ, त्यति गाह्रो च्यालेन्जिङ भयो, तर मैले त्यति साह्रै गाह्रो महसुस चाहिँ गरेन, म इन्जोय नै गरेँ। I think time to time हामीले त्यो डेडिकेसन र त्यो सपोर्ट चाहिँ दिनै पर्छ होला फ्यामिलीलाई, otherwise we won't be there and we won't be what we are.
अब फेरि म डाक्टर कृष्णजीसँगै जाँदैछु। अब यहाँको प्रोफेसनको बारेमा कुरा गरौँ होइन। जस्तो यहाँले टिचिङ प्रोफेसन अप्नाइरहनु भएको छ डायस्पोरामा आएर होइन, डायस्पोरामा आएर टिचिङ प्रोफेसन अप्नाउँदाखेरि कतिको यहाँलाई सहज भयो होइन, र टिचिङ प्रोफेसन भनेको यहाँको विचारमा के हो?
As a teacher, as a university professor, त्यो एकदम रिवार्डिङ एक्सपिरियन्स हो। युनिभर्सिटीको प्रोफेसनल इमेज र युनिभर्सिटी एकाडेमिक्सको प्रोफेसनल इमेज अस्ट्रेलियामा र वेस्टर्न सोसाइटीमा कम्प्लिटली डिफ्रेन्ट। अब मलाई कहिले कहिले नेपालमा जान्छु, मेरो साथीहरूसँग भेट्छु, त्यहाँका प्रोफेसरहरूसँग कुरा गर्छु। I find the professors in Nepal and professor in Australia is completely different world. Australian academic life very enriching छ। हामीलाई धेरै फ्लेक्सिबिलिटीहरू हुन्छ काम गर्नलाई। वर्ल्ड वाइड हामी रिसर्च गर्छौँ, पब्लिस गर्छौँ, So there is a completely different world. अब आफ्ना स्टुडेन्टहरू, मेरा स्टुडेन्टहरू कोही नेपालमा डाइरेक्टर जेनरल भएको छन्, कोही एकजना इन्डोनेसिया, एकजना फिलिपिन्समा एउटा डिपार्टमेन्ट हेर्नुहुन्छ। मैले एकजना लाओसको 68 इयर्स ओल्डलाई पिएचडी सुपरभाइज गरेको थिएँ। मैले मास्टर्स डिग्री पढाउँदा half of my students are more mature than I am. तर यो टिचिङ प्रोफेसन भनेको it's not just teaching to others, it's learning together. त्यो हिसाबमा चाहिँ it's very rewarding, it's very satisfying. र नेपाली डायस्पोराको हेर्नुभयो भने अब मेरो वाइफले भने जस्तै हाम्रो करियर ट्राजेक्टरी कम्प्लिटली डिफ्रेन्ट छ। मोस्ट अफ the Nepali यहाँ अहिले हामी करिब 100,000 छौँ। त्यो बेलामा 98मा हामी पर्मानेन्ट रेजिडेन्ट भएको, सायद हामी हाम्रो जेनेरेसनमा we were very first to become permanent residents that time. हामीले त्यो बेलामा घर किनेर बसेर बिजनेस चलाएको भए अहिलेको मिलियन डलर जाने घर 100,000मा पाइन्थ्यो। त्यो बेलामा we were very focused. हामीसँग कन्भिक्सन थियो कि हामी we want to do something in education, knowledge business. हामीले कुरा गर्छौँ नि धेरै विभिन्न किसिमको लगानी नेपालमा, इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट। अनि मलाई चाहिँ कहिले कहिले लाग्छ हाम्रो यो अस्ट्रेलियामा भएको स्किल, नलेज, यहाँको क्यापासिटी, एक्सपर्टिजको इन्भेस्टमेन्ट चाहिँ गर्नु पर्दैन। I have been talking with हाम्रो एम्बेसडर, यहाँको डिपार्टमेन्टको मान्छेहरूसँग पनि। अलिकति हाम्रो कल्चर चाहिँ के भयो भने एकदमै किसिमको के भएर आएपछि which is in a way बिजनेसमा हाम्रो साथीहरूको धेरै राम्रो किसिमको प्रोग्रेस भएको छ। हामी हाम्रा भाइ बहिनीहरू पढ्नको लागि यहाँ आएका छन्, तर चाहिँ यो पढाइमा विभिन्न कारणले, रियलिस्टिक प्र्याक्टिकल सिचुएसनले पढाइमा चाहिँ रियल स्किल्स, एक्सपर्टिज, त्यसको नलेज र त्यो प्र्याक्टिकल स्किल्स लिएर आउने किसिमको पढाइ गर्न विभिन्न किसिमको स्टुडेन्टहरूले चाहिँ यहाँ स्ट्रगल गरिरहनु भएको छ।
अब यहाँहरू दम्पति हुनुहुन्छ, कुराकानी गर्दाखेरि पनि रमाइलो हुन्छ होइन। अस्ट्रेलियामा बस्ने दम्पतिको कुराहरू आम दर्शकले हेर्दाखेरि पनि अलिकति के रहेछ कस्तो रहेछ भन्ने खालको कौतूहलता त हुन्छ नै। जस्तो यहाँहरू दुवैजना चाहिँ अन्डरस्ट्यान्डिङमा अहिलेसम्म आफ्नो लाइफलाई स्मुथली अगाडि बढाइरहनु भएको छ र अस्ट्रेलियामा आइसकेपछि आउँदाका दिनहरूमा अब एकदमै धेरै काम गर्नु पर्थ्यो होला होइन। त्यसरी काम गर्दाखेरि चाहिँ श्रीमान श्रीमती बिच भेट नभएको समयमा यहाँहरू के गर्नुहुन्थ्यो? अनि अर्को कुरा चाहिँ अब भेट नभएकै कारणले गर्दाखेरि चाहिँ सम्बन्ध विच्छेदका कुराहरू पनि आइरहेको हुन्छ, डिभोर्सको कुराहरू पनि आइरहेको हुन्छ होइन। यहाँहरूको रिलेसनसिपको अवस्था चाहिँ कस्तो थियो, यसको बारेमा पनि यहाँले जानकारी गराइदिनुहोस् न।
अब फ्रस्ट्रेसन हुन्थ्यो, अब आफूलाई सँगै बसेर हेल्प गर्नुभयो भए कति सजिलो हुन्थ्यो भन्ने। अब यहाँ स्कुल गोइङ किड थियो मेरो छोरा, अलिकति गाह्रो त गाह्रो भयो, तर त्यस्तो पनि भएन कि like okay what we are doing भन्ने किसिमको त्यस्तो खालको फ्रस्ट्रेसन चाहिँ भएन। तर च्यालेन्जिङ चाहिँ हुन्थ्यो एट टाइम्स। कहिले अब आफू पनि सर्भिस गर्न जाने, त्यो बेलामा ब्याङ्कमा काम गर्ने, यहाँको फेरि नेपालको जस्तो सिस्टम होइन। छोरा बिरामी, स्टुडेन्ट बिरामी भयो भने त्यहीँ राखिराख्ने सिस्टम छैन। बिरामी भयो भने उतिन फोन गर्छ, एक घन्टामा लिन जानुपर्ने। तर I have been lucky enough to be in the job where job was also very flexible. अनि चाहिँ बच्चा भएको कारणले चाहिँ उनीहरूले मलाई अलिकति एलाउन्स दिन्थ्यो। अब जति बेला अब बच्चालाई भन्ने बित्तिकै चाहिँ एउटा कम्प्रोमाइज, एउटा फ्लेक्सिबिलिटी चाहिँ कामले दिएको भएर त्यस्तो साह्रो पनि भएन भन्नु पर्ला।
भएन।
मेरो ट्राभलहरू फेरि ट्राभल भनेर 2 मन्थ 3 मन्थ होइन, मेरो कन्फरेन्स हुन्छ 3 डेज 5 डेज रिसर्चको लागि हुन्छ, म 10 डेज जान्छु। नेपालमा मिटिङ अस्ति म 4 दिन गएर आएँ। So my travels are very short होइन, म
अहिलेको लागि।
अहिले सर्ट भयो, पहिला पहिला त जानुभयो।
होइन अब अलिक रिसर्चको फिल्ड वर्कहरू गर्दा म्याक्सिमम् भनेको 3 विक्स 4 विक्स।
यहाँको लभ म्यारेज कि अरेन्ज?
तिमी एन्सर गर न।
अब हाम्रो भन्नुपर्दा लभ एरेन्ज भन्नु पर्ला,
लभ म्यारेज छ, हामीले भेट्यौँ, त्यो चिन्यौँ, एकअर्कालाई मन पऱ्यो, अनि त्यस पछाडि हामी एकदम धेरै छिटो भयो।
चिन्यौँ अनि लिङ्गरिङ भएन, लभ एरेन्ज नै भन्नु पर्ला।
जस्तो यहाँहरूको लभ अरेन्ज म्यारेज नै रहेछ होइन। लभ म्यारेज गर्दाखेरि चाहिँ ढिलो गर्दा या छिटो गर्दाखेरि के हुने रहेछ?
त्यो बेलामा सोच्ने मौका नै पाएन। I was back then 19-20 years है, and I was like not like a feminine टाइपको मान्छे पनि थिएन म, अहिले पनि छुइनँ होला, I don't know. अलिकति टमबोय खालकै मान्छे थिएँ, साथीहरू सबै छक्क परेको थियो। तर सर्कमस्टान्सेस वाज सच that अब हाम्रो उहाँको बाहिर गएर पढाइ गर्ने भन्ने जुन ऊ थियो, त्यसले गर्दाखेरि चाहिँ अब जानुभन्दा अगाडि ल एउटा म्यारेजै गरेर जाऊँ भन्ने थियो। त्यही भएर नै हाम्रो म्यारेज गरेर 18 डेजमा नै उहाँ अस्ट्रेलिया हिँड्नु भएको हो। सो
रमाइलो भयो हाम्रो त, Very smooth.
Life smooth.
अब त्यहाँ हामीले चिनजान थियौँ, हाम्रो फ्यामिलीले उसको फ्यामिली चिन्थ्यो, so we knew each other very well.
जस्तो यहाँहरू दुईजना हुनुहुन्छ होइन, मनोरञ्जनको लागि यहाँहरूले के गर्नुहुन्छ?
हामी ट्राभल गर्छौँ, हाम्रो छोरा फुटबल खेल्छ, सो यहाँको प्रिमियर लिग भन्ने छ फुटबल, उसको फुटबलमा जान्छु। अहिले पनि फुटबलमा खेलिरहेको थियो।
बलिउड हेर्छौँ।
बलिउड हेर्छौँ, तर अ लट अफ थिङ्स ऊ चाहिँ के अरे ब्याडमिन्टन खेल्छ।
मलाई ब्याडमिन्टन मनपर्छ, पहिलादेखि खेल्थेँ। अब यहाँ हाम्रो एनआरसी भनेर नेप्लिज रिक्रिएसनल क्लब पनि छ, म त्यहाँ पनि संलग्न छु। म त्यहाँ ब्याडमिन्टन खेल्छु, हाम्रो विकली ब्याडमिन्टन हुन्छ। सो यही साथीहरूको भेटघाट, अब हाम्रो चाडपर्व नेपालमा जस्तो यहाँ पनि मनाइ नै रहेको हुन्छौँ हामीले। अनि ट्राभल चाहिँ हामी अलमोस्ट एभ्री इयर चाहिँ गरिरहेको हुन्छौँ। Most of the time we've done it in Nepal, but recently we have been going around as well. अब युरोप गएँ लास्ट इयर, अब यो इयर पनि हामी ट्राभल गर्ने उसमा छौँ, तर depends on our son. He wants to have his summer vacation in Australia, किनकि हामी यो टाइममा जहिले पनि ट्राभल नै गरेर आउँछौँ।
अब यहाँहरूले यो पनि भनिदिनुहोस् कि सफल जीवन जिउनको लागि के गर्नुपर्छ?
It's very easy to say, very hard to do, होइन। अब having conviction, I think it's very important. The passion, determination, conviction on what you want to do, and then how you mobilize your friends and families to get that is very important. And being positive despite challenges and setbacks is very important.
दर्शकवृन्द, यो स्पेसल एपिसोडमा हामीले एकदमै रमाइलो कुरा पनि गऱ्यौँ, किनभनेदेखि हामीसँग दम्पति हुनुहुन्थ्यो दुईजना हस्बेन्ड वाइफ, त्यो पनि डायस्पोरामा बसेर हस्बेन्ड वाइफको लाइफ कस्तो हुन्छ भनेर हेर्नको लागि सुन्नको लागि धेरैलाई क्युरियोसिटी हुन्थ्यो होला। यदि आफ्नो राम्रो प्रोफेसन छ अनि अन्डरस्ट्यान्डिङ छ भने एकदम मजाले स्मुथली अगाडि बढ्न सकिन्छ भन्ने इक्जाम्पल उहाँहरू हुनुहुन्छ डाक्टर कृष्ण श्रेष्ठ र अञ्जना सिंह श्रेष्ठ। उहाँहरूले आफ्नो प्रोफेसन अप्नाइरहनु भएको छ र नेपाली स्टुडेन्टहरूको लाइफ र नेपाली प्रोफेसरहरूको लाइफ पनि कस्तो हुन्छ हल्का रूपमा यहाँलाई जानकारी दिनुभयो होइन। र यो कुराकानी सँगसँगै अब आजको लागि शारदाले बिदा लिने बेला भएको छ। एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। शारदा यो स्पेसल एपिसोडबाट बिदा हुन्छु। नमस्कार।